विगतका सबै अनुभव अनुभूतिहरूलाई फेरि ताजा गर्ने र एउटा नयाँ स्पिरिटको साथ फेरि आन्दोलनलाई अगाडि बढाउने प्रण गर्ने, संकल्प गर्ने दिन हो आज। यी शहीदहरूलाई स्मरण गर्ने, चाहे अनेकको कुरा होस्, चाहे भावानको कुरा होस्, चाहे रुकुमका कुरा हुन्, ती महान सांस्कृतिक शहीदहरू झन्डै दुई सयको हाराहारीमा जनयुद्धको ऐतिहासिक प्रक्रियामा शहीदहरू भएका छन् र अनि जनआन्दोलन र विभिन्न आन्दोलनका शहीदहरूलाई सम्मान गर्दै गर्दा, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै गर्दा हामीले यो देशलाई अझ राम्रोसँग एकताबद्ध गर्ने र समाजवादी आन्दोलनको नयाँ आधार निर्माणको महाअभियानमा आफूलाई फेरि समर्पित गर्ने सङ्कल्पको दिन हो भन्ने मलाई लाग्छ। मैले भन्दै आएको छु, मलाई त्यो गौरव प्राप्त भएको छ। जनयुद्धको तयारी गर्ने गौरव, जनयुद्धलाई 10 वर्षमा एउटा स्तरमा पुर्याउने गौरव, शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान कार्यान्वयनको नेतृत्व गर्ने गौरव मलाई प्राप्त भएको छ। अब मेरो समाजवादी आन्दोलनको तयारी गर्ने, त्यसको दार्शनिक, त्यसको सैद्धान्तिक, त्यसको राजनैतिक, त्यसको सांस्कृतिक पक्षको एउटा नयाँ वैचारिक संश्लेषण गर्ने अभियानमा हामी संलग्न छौँ। त्यसमा आफूलाई समर्पित गर्ने म तपाईँहरूको अगाडि सङ्कल्प गर्न चाहन्छु।
देखि लिएर च्याङ्बा लामाका कथाहरू हामीले सुनेका छौँ, र समग्रमा नेपालको परिवर्तनको आन्दोलनको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र उहाँहरूमा सांस्कृतिक कर्मीहरूले एउटा महत्त्वपूर्ण भूमिका धर्मनिरपेक्षता र जे उपयोग गरिरहेका छौँ उहाँहरूकै योगदान कि यो भावानको घटना र हामीले र हामी स्थायित्व र समृद्धितिर छौँ र हामीले समाजवादको र यो समाजवादको बाटोमा नेपाल जाँदै गर्दा हल भएको छैन अथवा क्लास स्ट्रगल हल भएको छैन अथवा।